कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी कृषि प्रधान देश भनेर चिनिने नेपालमा युवाहरू किन कृषिमा त्यति आकर्षित हुन सकिरहेका छैनन्, कृषि कर्ममा लागिरहेका युवा उद्यमीहरूका लागि के कस्ता चुनौती र अप्ठ्याराहरू छन्, नेपालमा भर्खरै मात्र चलेको जेनजी आन्दोलनपछि भ्रष्टाचार मुक्त समाजको विषयमा युवा कृषि उद्यमीको धारणा के छ र कृषिसँग युवा उद्यमीलाई कसरी जोड्ने जस्ता विभिन्न सवालहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ उब्जनी पर्माकल्चर फार्म सञ्चालन गर्दै आउनुभएका एकजना जेनजी युवा उद्यमी दिपेश नेपाल।
नमस्ते।
यहाँलाई कृषि संवादमा स्वागत छ।
हजुर नमस्ते।
यहाँ एकजना युवा उद्यमी हुनुहुन्छ। आफू चाहिने कसरी कुन उद्यम सञ्चालन गरिरहनु भएको छ, यहाँको उद्यमको बारेमा थाहा पाउँ र यहीँबाट अगाडि बढौँ।
काभ्रे बनेपाको नगरपालिकाको 11 नम्बर वडामा चाहिँ मैले पर्माकल्चर फार्म सञ्चालन गरिरहेको छु र भक्तपुर जुन मेरो आफ्नो निवास छ त्यसमा चाहिँ यो सहरी कृषि, सहरी कौसी, सहरी जमिनमा गर्ने खेती, सहरी तरकारीको ढाँचाहरूमा चाहिँ म अहिले प्रयोगहरू गरिरहेको छु। र एउटा चाहिँ सहरीको जग्गामा चाहिँ निर्माण गरिने यो बगैँचाहरू, सहरी बगैँचाहरूको पनि ढाँचामा काम गरिरहेको छु। मुख्यतः पर्माकल्चर भनेको चाहिँ यो आफै स्वचालित एउटा खेती प्रणालीको एउटा विधि हो। यसमा चाहिँ विभिन्न तपाईँको घाँस पनि हुन्छ, डाले घाँसदेखि लिएर फलफुलदेखि लिएर अनि त्यसपछि तरकारीदेखि लिएर सबै थोकहरू समष्टिगत रूपमा चाहिँ उत्पादन गर्ने एउटा प्रणाली हो। त्यही प्रणालीको अन्तर्गत त्यसको सिद्धान्त अनुरूप त्यहाँ खेती गरिरहेको छु भने सहरी क्षेत्रतिर चाहिँ अलि यो सहरलाई लक्षित गरेर कस्तो खालको खेती गर्यो भने चाहिँ हाम्रो सहर पनि स्वचालित बन्न सक्छ भनेर त्यसको प्रयोगहरू पनि गरिरहेको छु। दुईतर्फै काम भइरहेछ।
यसमा कतिको सन्तुष्ट हुनुहुन्छ? यहाँको चाहिँ जस्तो यसको विकास कसरी भइराखेको छ, यहाँको यो जुन उब्जनी पर्माकल्चर फार्म छ यसको सुरुवात कहिलेदेखि गर्नुभयो अलिकति?
हुन्छ, बिल्कुलै। म मेरो अध्ययन सक्ने बित्तिकै मैले लमजुङ क्याम्पसबाट चाहिँ कृषिमा स्नातक गरेँ र यहाँ किर्तिपुरमा स्नातकोत्तर गर्दै गर्दाखेरि चाहिँ मलाई अब खेती गर्नुपर्छ है, अलिकति आफूले पढेको क्षेत्रमा केही गर्नुपर्छ है भनेर थोरै थोरै मोटिभेसन थियो। त्यो हिसाबले चाहिँ मैले अलिकति औपचारिक रूपमा दर्ता नगरिकनै भए पनि केही खेतीहरू सुरु गरिरहेको थिएँ। त्यो ढाँचाहरूमा खेती गर्ने र त्यसको कुरा चाहिँ लेख्ने, पढ्ने, सुनाउने, अरूलाई पत्रपत्रिकाहरूमा लेखेर सुनाउने काम गर्थेँ। अनि यो अहिले चाहिँ विगत 13 महिनादेखि चाहिँ म पूर्ण रूपमा अरू कुनै पनि पेसामा नजोडिकन कृषि कर्ममा पूर्ण रूपमा लागेको छु। मसँग चाहिँ मेरो परिवारका सदस्यहरू पनि मलाई साथ दिइराख्नु भएको छ। र यसको विकास भन्नुपर्दा मैले मुख्यतः यो अलिकति ढाँचामा चाहिँ हाम्रो चाहिँ अलिकति आर्थिक ढाँचामा पनि, कृषिको आर्थिक ढाँचामा पनि धेरै काम नभएको, अनि त्यसपछि अलिकति ठ्याक्कै के गर्ने खेती, कस्तो खालको प्रणाली खेती गर्ने भनेर त्यसको चाहिँ रिलेसन्सहरू, यो चाहिँ हाम्रा कृषिको उपजहरूको रिलेसनको बारेमा पनि धेरै काम नभएको खण्डमा चाहिँ मैले दुई तिनवटा ढाँचाहरू जुन चाहिँ पहिले नै प्रुभ भइसकेका छन्, जस्तै इन्डियामा आकाश चौरासियाको एउटा मोडल थियो, त्यो ढाँचालाई मैले प्रयोग गरेर हेरेँ। कम्तीमा एक रोपनी जमिनमा चाहिँ मैले त्यो ढाँचा प्रयोग गरेँ, म त्यसबाट पूर्ण सन्तुष्टि भएँ। मैले त्यसका कुराहरू सेयर पनि गरेँ आफ्नो विभिन्न प्लेटफर्महरू मार्फत र म अहिले चाहिँ त्यसैलाई चाहिँ 4 रोपनीमा बढाउने गरी तयारी गर्दैछु। त्यो तरकारीको एउटा ढाँचा भयो। अर्को फलफुलको पनि एउटा ढाँचामा काम गरिरहेको छु। त्यो ढाँचा यदि सफल भयो भने चाहिँ त्यसलाई म अझ ठुलो स्केलमा चाहिँ बढाउँदै लान्छु। सुरुमै एकैपल्ट चाहिँ हामीले ठ्याक्क एकपल्ट प्रयोगै थोरै सानो पाइलट प्रयोग नगरिकन ठुलो लगानी गरियो भने चाहिँ यसको जोखिम धेरै हुन्छ भनेर मैले पहिले ढाँचामा काम गरेर त्यसले चाहिँ सफल भएपछि म त्यसलाई चाहिँ अझ ठुलो स्केलमा लाने गरी तयारी गरिरहेको छु। त्यही भएर म सन्तुष्ट नै छु मेरो।
हजुर, अब यो अलिकति केही समय अगाडि मात्रै यो नेपालमा एउटा जेनजी मुभमेन्ट भयो। यो मोटामोटी यहाँकै उमेर समूहको अलिकति केही तलमाथिको उमेरको युवाहरूको संलग्नतामा यो आन्दोलन भयो होइन। र त्यसको मुख्य त्यसको चाहिँ नारा भनेको भ्रष्टाचार मुक्त समाज उहाँहरूले उठाउनु भएको नारा हो। किन यो भन्दाखेरि योसँग जोडिएर आउँछन्, स्वरोजगार जोडिएर आउँछ, योसँग हाम्रो चाहिँ कृषि उद्यम जोडिएर आउँछ, सरकारले चाहिँ हामीसँग भएको चाहिँ कृषिमा यो प्रचुर सम्भावनालाई व्यवस्था गरेको कुरा आउँछ होइन। विश्वव्यापी रूपमा यो चाहिँ नेपाल एउटा कृषि प्रधान देश भनेर हामीले बनाएको परिचयको कुरा आउँछ। यसको पृष्ठमा जुन यो भ्रष्टाचारको मुद्दा उठ्यो नि, यहाँको धारणा चाहिँ?
हामीले मुख्यतया हाम्रो समाजमा अहिले मौलाइरहेको भ्रष्टाचारलाई हेर्दाखेरि जुन त अब कसैले पनि अस्वीकार गरेको छैन, समाजमा भनेको हाम्रो सरकारी निकाय, समाज, हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचारले लिप्त व्याप्त छ भनेर त रिपोर्टहरू पनि सार्वजनिक भएको छन्। यो अवस्था किन आयो होला भन्दाखेरि हामी नेपालीहरू सबैभन्दा धेरै उपभोगमुखी हुँदै गयौँ। हामीले हाम्रा केही उत्पादनका, प्राथमिक उत्पादनका क्षेत्रहरू छोड्यौँ र हामीलाई चाहिँ एकदम इजी मनी भन्छ नि, अहिले चाहिँ व्हाइट कोलार जब, इजी मनीतिर चाहिँ हाम्रो एकदमै धेरै आकर्षणहरू बढ्दै गयो। त्यो सँगसँगै जोडिएर आयो वैदेशिक रोजगार, जसले गर्दाखेरि चाहिँ हामीलाई सहज रूपमा, सहज त छैन त्यहाँ पनि, तर कम्तीमा पनि त्यो एउटा चाहिँ सामाजिक मनोविज्ञान चाहिँ त्यहाँ गएर पैसा कमाइन्छ, त्यसले त उपभोग गरिहालिन्छ नि, बाँचिहालिन्छ नि भन्ने मनोविज्ञानको विकास भयो। त्यो सँगसँगै शिक्षा, स्वास्थ्य जस्ता आधारभूत क्षेत्रहरूमा चाहिँ निजीकरण जुन लेभलमा व्याप्त भयो र त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ सानो अध्ययन गर्नको लागि पनि र थोरै उपचार गर्नको लागि पनि धेरै पैसा आवश्यक पर्ने खालको चाहिँ एउटा परिपाटीमा यो भ्रष्टाचारहरू झन् मौलाउँदै गयो र पछिल्लो समय त यतिसम्म भयो कि यसले लगभग सामाजिक स्वीकार पाए जस्तो होइन, मान्छे भ्रष्टाचार गरेका मान्छेहरू पनि खुल्लम खुल्ला समाजमा आउने खालको परिपाटी बन्दै गर्नु र योसँग यो जेनजीहरूको आक्रोश आउनु, यो एउटा पाटो रह्यो, यो चाहिँ आन्दोलनको ब्याकग्राउन्ड भयो। तर अझै हामीले डिस्कोर्स गर्न नसकेको अथवा त्यो नछुटेको कुरा चाहिँ भ्रष्टाचार मुक्त समाज निर्माण चाहिँ हुन्छ कसरी त भन्ने चाहिँ हाम्रो डिस्कोर्समा आएन, अहिले पनि छलफलमा आएन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नु, हरेक कुरा इकोनोमी भन्नुहोस् अथवा जे कुरा भए पनि जेनेरेट गर्ने त कि त जमिन हो कि त दिमाग हो, कि त मान्छे जमिन हो कि त दिमाग हो। दिमागबाट विचार, आर्ट, सङ्गीतहरू जेनेरेट हुन्छ, जमिनबाट चाहिँ बायोमास जेनेरेट हुन्छ, जसलाई चाहिँ एक्सचेन्ज गरेर हामी पैसा कमाउन सक्छौँ। यदि हामी भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्छौँ र त्यो समाज निर्माण गर्छौँ भनेर हामीले चाहिँ दाबी गर्छौँ भने, इभन हामी युवा अथवा हामी अहिले सरकारमा रहनुभएका सबैले दाबी गर्छौँ भने त्यसको दुईवटा बाटो देख्छु म चाहिँ। एउटा भनेको प्राथमिक उत्पादनमा लाग्ने, वनजन्य चिजहरू उत्पादन गर्ने, कृषि उपजहरू उत्पादन गर्ने, त्यही कृषि उपज वरिपरि रहेर पर्यटनहरूको विकास गर्ने, जसले गर्दाखेरि हामीसँग भएको स्रोत साधनको उपयोग गरेर चाहिँ त्यसको मोनिटरी भ्यालुहरू हामीले पाउन सक्छौँ। त्यो एउटा उपाय हो। अर्को उपाय भनेको दिमागमा सिर्जना गर्ने, दिमागको सिर्जना गर्ने, जस्तै आर्ट गर्ने, सङ्गीत गर्ने, विश्वमा चाहिँ आफ्नो ज्ञानहरूको दायरा चाहिँ बिक्री गरेर चाहिँ हामी चाहिँ आर्थिक उपार्जन गर्ने। यो दुईटा बाटो हुँदाखेरि चाहिँ साँच्चै यो आन्दोलन, जुन आन्दोलन भ्रष्टाचारको विरोधमा भयो, यो आन्दोलनले यदि सही मार्ग निर्देश गर्छ र यसले चाहिँ साँच्चै नै भ्रष्टाचार मुक्त समाज बनाउँछ भने हामी माटोमा जानुको विकल्प चाहिँ मैले देखेको छैन।
तर यहाँले कति राम्ररी भन्नुभयो होइन, यो प्राथमिक उत्पादनमा जोडिनुको विकल्प छैन भनेर। किन युवाहरूको यसमा आकर्षण छैन?
अब यो एकदमै एउटा युवा चाहिँ म जहिल्यै सम्झिन्छु होइन, एउटा अमेरिकन वैज्ञानिकले चाहिँ यो युवाहरूको बारेमा खोज अनुसन्धान गर्दाखेरि उनले के भनेका थिए भन्दाखेरि कोही पनि मान्छे जन्मेपछि 12 वर्षदेखि 18 वर्षसम्म चाहिँ ऊ म को हुँ होइन, म के गर्छु, यो समाज अथवा यो पृथ्वीमा मेरो चाहिँ स्थान के छ भनेर उसले खोजी गर्छ अरे। त्यो खोजी गर्ने क्षेत्रहरू के के होलान् भन्दाखेरि एउटा हाम्रो विद्यालय, अर्को तपाईँ हामी हुर्किने समाज, अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले हेर्ने विश्वदृष्टि भनेको जुन मोबाइल अथवा इन्टरनेटको युनिभर्स। यो तिनवटै क्षेत्रहरूमा हाम्रो देशमा तपाईँले हेर्नुभयो भने हामी विद्यालयमा के भन्छौँ भन्दाखेरि जमानामा चाहिँ डोरबहादुर विष्टले आफ्नो चाहिँ फ्याटलिजम इन डेभलपमेन्टमा एउटा कुरा लेख्नु भएको थियो, मलाई नेपालको एजुकेसन सिस्टममा जोड्न मन लाग्यो। उहाँले के गर्नुभएको थियो भन्दाखेरि नेपालको एजुकेसन भनेको चाहिँ व्हाइट कोलार जब भनेको सरकारी जागिरको लागि प्रोत्साहन गर्नको बाहेक फगतहरू केही पनि त्यहाँ हुँदैन भनेर उहाँले त्यो लेख्नुभएको थियो। 35 वर्ष यता आइसक्यौँ हामी, त्यही कुरा अहिले पनि हाम्रो करिकुलममा त्यही छ र त्यो सान्दर्भिक छ। एउटा जागिर खानु हो भन्ने मानसिकता चाहिँ त्यो हाम्रो पाठ्यक्रमले नै लिएर आएको छ।
पढ्नु भनेको जागिर खानका लागि हो भन्ने मानसिकता।
दोस्रो हाम्रो घर परिवार, हाम्रो घर परिवारलाई चाहिँ यो विश्वको पुँजी बजारले ड्राइभ गरेको छ र हाम्रो जुन बुवा पुस्ताहरू हुनुहुन्छ उहाँहरू कुनै न कुनै जुनसुकै ठाउँको भए पनि कृषि कर्ममा जोडिनु भएको र कृषि कर्म चाहिँ सम्मानित पनि नभएको र त्यसले उहाँहरूको धेरै आर्थिक उन्नति नगरेर कृषि कर्म छोडेर कोही व्यापार व्यवसाय, कोही शिक्षक, कोही चाहिँ अब कर्मचारी बनेको परिपाटी हाम्रोभन्दा अघिल्लो पुस्ताको त्यो परिपाटीमा भएको मान्छेको मनोविज्ञानले के भन्छ भन्दाखेरि फेरि कृषिमा जानु भनेको त दुःख पाउनु हो, अथवा चाहिँ यो दुखिया जीवन अथवा चाहिँ यो समाजबाट चाहिँ अलिकति उपेक्षित हुनु हो भन्ने उहाँहरूको मनोविज्ञानको कारणले गर्दाखेरि घरमा पनि फेरि माटोमा जाने वातावरण बन्दैन। अब विश्व दृष्टिकोण र डिजिटल अल्गोरिदम हेर्नुभयो भने पनि त्यहाँ त तपाईँलाई त यो सबै पुँजी बजारले चलाएको छ। हेर्नुहोस्, एकदमै उनीहरूले आफूले जे बिक्री वितरण गर्नुपर्ने छ त्यो चिजहरूको एडभर्टाइजमेन्ट धेरै आउँछ। अनि हामीलाई के बनाउँछ भन्दाखेरि ओहो यो खालको मोबाइल पो चलाउन पाए पो, यो खालको कम्प्युटर पो चलाउन पाए पो, यो खालको चाहिँ पब अथवा यस्तो खालको रमाइलो पो गर्न पाए पो भन्ने मनोविज्ञानले ग्रसित भएको युवाले 18 वर्षसम्ममा दिमागमा यही कुरा मात्र उब्जाउ गर्छ।
भनेको यो यो यो
त्यो कारणले गर्दाखेरि ऊ माटोमा जानलाई धेरै गाह्रो छ।
कृषि पढेका तपाईँको उमेर समूहका युवा विद्यार्थीहरूको बिचमा पनि यस्तै यस्तै खालको कुरा हुन्छ होला है,
एकदम यो चाहिँ म तपाईँलाई एउटा प्रसङ्ग भन्न चाहन्छु। लमजुङ क्याम्पसबाट हामी 100 जना युवा साथीहरू सँगै एउटै उमेर समूहका साथीहरूले ग्रेजुएसन गर्यौँ। ग्रेजुएसन गरेका अहिले तपाईँलाई सुन्दा अचम्म लाग्छ, 78 जना साथीहरू हाम्रो देशमा अहिले हुनुहुन्न, उहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ मध्ये।
100 जना मध्ये।
अनि त्यसपछि यहाँ हुनुभएका केही साथीहरू पनि सरकारी जागिरमा हुनुहुन्छ। र उद्यमशीलताको क्षेत्रमा त अहिले हाम्रो मेरो जुन ब्याच छ त्यो ब्याचबाट हेर्दाखेरि म एक्लै छु भन्दा पनि हुन्छ। अनि हाम्रो डिस्कोर्समा पनि के हुन्छ भन्दाखेरि यही चिजहरू, जस्तै अब तपाईँ कृषि किन पढेको भन्दा कति विदेश जान सजिलो छ, कृषिलाई चाहिँ अलिक चाँडो लिन्छ भन्ने कुरा छ, कोही कोही कसैको लोकसेवा आयोगमा चाहिँ चाँडै जागिर पाइन्छ भन्ने छ। अब यो मनोविज्ञान आउनु पनि मलाई फेरि एकदम दुःख चाहिँ लाग्दैन, किन भन्दाखेरि यही समाजको सिर्जना न हो यो त, होइन, हामीले बनाएको वातावरण त हो।
अब यहाँले एउटा अर्को के सङ्केत गर्नुभयो भने जस्तो चाहिँ यो कृषिमा पर्याप्त सम्भावनाहरू पनि यहाँले भन्नुभयो होइन, यो आजको हाम्रो रियालिटी, यो कृषिमा यति धेरै सम्भावना छन् भन्ने कुरा पनि सिकाइँदैन। तर पछिल्लो समय त यो आय आर्जनकै कुरा गर्ने हो भने, आर्थिक उन्नति नै गर्ने हो भने त आइटीभन्दा कृषि रोज्न सक्छन् त विद्यार्थी?
यो ठुलो विरोधाभास, यो चाहिँ मनोवैज्ञानिक विरोधाभास छ।
IT रोज्नेहरूको लहर हेर्नुहोस् त अहिले
ओहो, यो त जस्तै प्रसङ्ग चलाउँ, केही अगाडि चाहिँ पूर्व प्रधानमन्त्रीले चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि हामी IT क्षेत्रको चाहिँ जुन तलब छ त्यसलाई बढाएर 2 लाख बनाउँछौँ। अब हाम्रा जुन पहिलेका राजनैतिक दलका नेताहरू हुनुहुन्थ्यो उहाँहरूले पनि त्यही सपना बाँड्नुभयो, कसैले IT पढ्यो भने चाहिँ तपाईँले 3 लाख कमाउन सक्नुहुन्छ, अर्को पढ्यो भने कति लाख कमाउनुहुन्छ। त्यो हिसाबले नेपालमा साँच्चै नै आइटीको अलिकति यो हुइम बढाएको छ। तपाईँ कतिसम्म भने कृषिबाट स्नातक गरेको मान्छे पुनः आइटीको स्नातक गरेको उदाहरण पनि हामीसँग छ। यो कति दुर्भाग्य छ भन्ने कुरा चाहिँ कम देखेर कृषि जुन चाहिँ प्राथमिक उत्पादन क्षेत्र, कृषि प्रधान मुलुक र भूगोलले यो लेभलको चाहिँ हामीलाई साथ सपोर्ट दिएको, प्रकृति र पर्यावरणले यो लेभलको चाहिँ हामीलाई सहयोग गरेको अवस्थामा चाहिँ मान्छेहरूको मनोविज्ञान त्यसरी भुटिँदैछ।
सम्भावना कम देखेर।
र अर्को कुरा तपाईँले चाहिँ किन लाग्छ युवा होइन IT छोडेर कमाउनु छोडेर, एउटा हामीसँग विश्वभरि अहिले चाहिँ बढिरहेको प्रश्न भनेको एउटा खाद्य सङ्कटको कारण, किन भन्दाखेरि विश्वभरि हेर्नुहोस् अहिले उत्पादनहरू एकदम घटिरहेको छ, जलवायुजन्य सङ्कटहरू यति धेरै बढेको छ कि अमेरिका जस्तो देश त पटक पटक आगो लागेर कत्रा कत्रा ठुला सहरहरू ध्वस्त भइसके। भनेपछि त्यो अवस्था आइरहेको र उनीहरू पनि अब चाहिँ यो खाद्य सङ्कट चाहिँ आउँछ भनिरहेको अवस्था छ एउटा। अर्को भनेको आर्टिफिसियल इन्टेलिजेन्स, जुन हामी अहिले एआई भन्छौँ, त्यसको कारणले गर्दाखेरि चाहिँ कृषि क्षेत्र बाहेक अन्य क्षेत्रहरूको रोजगारीहरू चाहिँ बिस्तारै त्यसले चाहिँ ग्र्याब गरिरहेको अवस्थामा चाहिँ अब अहिलेदेखि हामीले यो चेत लिएनौँ भने एक हामी खाद्य सङ्कटबाट गुज्रिन्छौँ, किन भन्दाखेरि हामी त जलवायु परिवर्तनको ठुलो सङ्कटको वरिपरि छौँ। त्यो एउटा चाहिँ आधार भयो मान्छे युवाहरू कृषिमा आउनको लागि। अर्को आधार भनेको चाहिँ जुन आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ हाम्रो जुन जागिरहरू धरापमा पारिरहेछ नि, सबैभन्दा सुरुको धराप त हामी जस्तै विकासोन्मुख देशका मान्छेहरूलाई निकाल्छ नि त, उसले आफ्नो सिटिजनलाई त निकाल्दैन त्यहाँबाट। यो विचार गरिएन भने चाहिँ त्यो सङ्कट आउँछ। त्यो सङ्कटलाई अहिलेदेखि नै पुनः पहिलेदेखि नै हामीले चाहिँ त्यसलाई प्रक्षेपण गरेर मान्छे कृषिमा आउन सक्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँ यहाँ जन्मिसकेपछि, एउटा युवालाई कुनै ठाउँमा जन्मिसकेपछि उसलाई त्यो समाज अथवा त्यो विश्व विश्वमा केही न केही योगदान गरौँ भनेर हरेकमा यो एउटा हुटुटी हुन्छ र उसले त्यो बाटो खोजिरहेको हुन्छ। उसले मात्र उसको दिमागमा के थाहा पाउनु पर्यो उसले भन्दाखेरि हाम्रो प्रकृति पर्यावरण चाहिँ झन नष्ट हुँदैछ, हामी युवा पुस्ता चाहिँ अबको 15 वर्षपछि चाहिँ उद्धारमा मात्र लाग्नुपर्ने गरी प्रक्षेपणहरू गरिरहेछन् विभिन्न ठाउँबाट अध्ययन भएको। यो अवस्थामा हामीले गर्ने यो पृथ्वीलाई, यो समाजलाई सबैभन्दा ठुलो सर्भिस भनेको चाहिँ यो जलवायुसँग बच्दै हाम्रो खाद्य सुरक्षाको ग्यारेन्टी गर्ने हो नि त। यो कुरा यदि कुनै युवाले बुझ्यो भने केही लोभ लालच सबै छोडेर ऊ मान्छे खेती गर्न आउँछ क्या। तर हामीले यो बुझाउन चाहिँ सक्छौँ सक्दैनौँ, यो चाहिँ हाम्रो चुनौती।
हाम्रो देशको राष्ट्रिय आयमा वृद्धि गर्नका निम्ति कृषिको विकास गर्नुपर्छ, एउटा रियालिटी छ। अर्को, हाम्रो देशको बेरोजगारी समस्या जो छ, युवाहरूले यो दिनानुदिन भोगिरहेको यो बेरोजगारी समस्याको समाधान गर्न पनि युवाहरूलाई कृषितर्फ फर्काउनुपर्छ। यो काम गर्नका निम्ति राज्यले गर्नुपर्ने के हो एउटा युवा उद्यमीको दृष्टिकोणबाट?
मैले भोगेका समस्याहरू सायद आम नेपाली युवाहरूको समस्या त्यही त प्रतिनिधि समस्याहरू नै हुन्छन्। त्यो समस्याहरूको बारेमा थोरै चर्चा गरियो भने ठ्याक्कै गर्नुपर्ने के भन्ने थाहा भइहाल्छ। पहिलो समस्या मैले भोगेको भनेको नेपालीसँग त जमिनको स्वामित्व एकदम कम छ भनेको हाम्रो त 0.5 हेक्टरभन्दा कम जमिन हुने मान्छेको पपुलेसन आधा छ होइन। त्यो आधा पपुलेसन भएको मान्छेको जमिन नै उसलाई चाहिँ खेती गर्नका लागि उपलब्ध नहुने समस्या छ। एउटा भनेको हाम्रो यो सम्पत्तिको जुन हाम्रो कानुन छ त्यसले गर्दाखेरि जुन सम्पत्ति हाम्रो जमिनहरू चाहिँ पुस्तान्तरण हुने प्रक्रियामा हाम्रो सामाजिक मनोविज्ञानले बाउले छोरालाई खेती गर्नका लागि जमिन दिनलाई हिचकिचाउनुहुन्छ, किन भन्दाखेरि पढाइसकेपछि त जागिर खान अथवा विदेश जान, खेती त मैले गरेको हो भन्ने हुन्छ। त्यो एउटा जमिन स्वामित्वको। अर्को भनेको सरकारले चाहिँ खेती गर्न चाहने मान्छेहरूको लागि यत्रो बाँझो जमिनहरू छ, कुनै एउटा भूमि ब्याङ्कको अवधारणा भनेर हल्ला खल्ला गरियो, त्यो केही पनि भएन। हेर्नुहोस् अहिले स्थानीय तहहरूले पनि जमिन उपलब्ध गराउने भनेर फेरि हल्ला खल्ला, जमिनको स्वामित्वको विषयमा हाम्रोमा कामै हुन सकेन क्या। अहिले कुनै युवा खेती गर्न चाहन्छु, ल मलाई यति जमिन चाहिँ ग्यारेन्टी राखेर दे, म तेरो चाहिँ जमिनको रेन्ट धरी तिर्छु, ल सरकार दे भन्दाखेरि कुनै तहले दिन सक्छ युवालाई जमिन, ल खेती गर यो क्षेत्र भनेर? एउटा समस्या त्यो भयो। दोस्रो समस्या भनेको हाम्रो यो जुन इन्स्टिट्युसनल झन्झटहरू छ नि, कम्पनी दर्ता, भ्याट होइन। एउटा मान्छेले आफ्नो सानो पुँजी भनेको कति होला हाम्रो आम युवाहरूसँग पुँजी 10,000, 15,000, 50,000मा चाहिँ एउटा कुनै पनि कृषिको उद्यम सुरु गर्छु भनेको मान्छेलाई अहिलेको यो चाहिँ कम्पनी ऐन अनि त्यसपछि अहिलेका यो चाहिँ घरेलु जुन प्रक्रियाहरू छन्, दर्ता प्रक्रियाहरू, त्यो सक्छ त? सक्दैन नि त। उनलाई त्यसैका लागि त्यही दर्ता प्रक्रियाकै लागि चाहिँ 50,000 1 लाख जम्मा गर्नुपर्ने अवस्था लिएर आएपछि त कसरी हुन्छ? त्यसपछि तेस्रो भनेको पुँजी। युवासँग त पुँजी त हुँदैन, उसँग हुने भनेको जोस, जागर र हुटुटी हो समाज परिवर्तन गर्ने। त्यसलाई त गभर्मेन्टले ल तेरो जोसलाई चाहिँ म टेको लाउँछु है भनेर त्यो पुँजीहरूको चाहिँ टेको लाएर चाहिँ उसलाई चाहिँ अगाडि बढ्न सिँढी तय गरिदिनु पर्ने हो नि। तर हाम्रो सरकार के छ भन्दाखेरि युवा अलिकति खुट्टो अगाडि बढाइसकेको छ भने पनि कर, कानुन, नीति, प्रक्रिया भनेर त्यो तलको सिँढीको इँटा झिक्दिने परिपाटी छैन त हाम्रो। त्यो हुँदाखेरि त पछारिन्छ। एकपल्ट पछारिसकेपछि फेरि युवाहरूमा यो पनि समस्या हेर्नुहोस्, एकपल्ट असफल भइसकेपछि र त्यो असफलताको कारण चाहिँ मेरो सरकार हो भनिसकेपछि उसँग उसलाई चाहिँ राज्यप्रति वितृष्णा पैदा हुन्छ। यो एकदम ठुलो चाहिँ समस्या हो र ऊ देश छोड्ने निर्णयमा पुग्छ। त्यो हिसाबले चाहिँ राज्यले पुँजीको व्यवस्था गरिदिनु पर्यो। यो सरल प्रक्रियाको चाहिँ कम्पनीहरूको यो दर्ता प्रक्रियाहरू सरल बनाउनु पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ युवाहरूको समस्यामा चाहिँ टेको बनिदिनु पर्यो के। पुँजीको समस्या होला, स्वामित्वको समस्या होला, पछि पछि चाहिँ कहिलेकाहीँ चाहिँ यो आर्थिक मन्दीहरू हुन्छ, त्यो बेला चाहिँ उसलाई हौसला दिनका लागि निर्ब्याजी ऋणहरू दिने अथवा कम ब्याजमा ऋणहरू दिने खालको प्रक्रिया होला। जे होस् त्यो युवाले राज्य चाहिँ मेरो सङ्कटमा छ है भन्ने जानो भने हेर्नु, ज्यान दिएर उसलाई भनेको नाफा पनि चाहिँदैन कुनै अवस्थामा चाहिँ ऊ ज्यान दिएर राज्यको लागि चाहिँ काम गर्छ। तर राज्यले नै मलाई चाहिँ सङ्कटमा पुर्यायो भनेपछि उसलाई चाहिँ यो राज्यप्रति नै वितृष्णा भएर चाहिँ ऊ विदेशी नै, उसको विदेशी नै मोहहरू चाहिँ बढ्दै जान्छ। यो कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो। आफ्ना महत्त्वपूर्ण भनाइहरू कृषिसँग सम्बन्धित सरकारवाला समक्ष राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो एकजना जेनजी युवा उद्यमी दिपेश नेपाल। आजलाई कृषि संवाद यति नै।
कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।